ढेँडो।
कति मजाले आएको।
अघि कस्तो लाग्यो, आची के गरेको थियो?
हिजो त थुप्रै थियो, आज त छैन।
कोरियन बोय, यता चाहिँ म छु आज हामी चाहिँ ढेँडो खाँदैछौँ भनेर।
यो चाहिँ साथीहरू कोदोको ढेँडो होइन, काँक्रा, त्यसपछि आलु र सेउडाको अचार, मासु, चिकनको मासु।
यहाँ छ र आमै।
चिकन मासु।
यो के भन्नु तपाईँहरू एकचोटि अनुमान गरेर मलाई कमेन्ट गर्नु ल, यो के भन्ने रहेछ एकचोटि। वा दाइ हेर्नु नै ढेँडोको।
कस्तो राम्रो के यो ढेँडोको बे, कति मजाले आएको है। यस्तो यस्तो के
यस्ता।
सेकेर निकाल्नु हो।
कति मजाले आएको है।
सेकेर।
पिरो।
पिरो भयो त।
ल।
हेर।
पहिला पिरोले पहिला पिरो खाएर दुई थाल खाना खान्थ्यो।
खलात्तै।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन भाइको युट्युब च्यानलमा। अनि यहाँहरू पनि सन्चै हुनुहुन्छ भन्दै म पनि एकदमै सन्चैको साथीहरू। आज चाहिँ मैले मेरो भ्लग के थियो कस्तो थियो भन्ने चाहिँ तपाईँहरूले अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होइन। आज चाहिँ म चाहिँ माताकोमा गएको थिएँ। अनि त्यसपछि अनि मैले चाहिँ हल्का त्यो मलाई के भन्छ फुक्नको लागि आएको थिएँ, फुक्नु त्यहाँ काम पनि थियो। अनि त्यसपछि दाईहरू पनि आउनुभएको थियो, सबैजना मिलेर चाहिँ आज चाहिँ हामीले के खायौँ कसो खायौँ त्यो चाहिँ तपाईँले चाहिँ थाहा पाइसक्नुभयो साथीहरू होइन। अनि आज चाहिँ म चाहिँ दाईकोमा गएर हामीले चाहिँ ढेँडो खाएको, ढेँडो म कोदोको ढेँडो होइन। अब चाहिँ हेर्नु है त साथीहरू कस्तो रमाइलो भएको छ, तपाईँ पनि हेर्न सक्नुहुन्छ मैले के के गरेँ त्यहाँ होइन। टन्टन
ल।
वा पिपलको पातमा ढेँडो, यो चाहिँ के हो?
हजुर।
अचार हाल्नु हाल्नु न,
हजुर।
चिकन।
केमा हाल्नु?
बरको पात हो नि के के पिपलको पात हो र?
अनि
ए बर्गर पात हो यो? ओ my God,
बरको पात हो नि।
अस्ति बौद्धमा होटलमा खकालीमा खाएको ढेँडो 2500 कति छ विवाह
कस्तो दामी। यो चाहिँ चिकन हो साथीहरू होइन।
हो,
के सुप।
यहीँ हाल्ने हो, प्लेटमा नहाल्ने।
परिकारी परिकारी भएन भयो त।
सबै हालेपछि राखेपछि गराउने के मेचोमा
आज चाहिँ हामी दाईको घरमा मेजमान ढेँडो,
ढेँडो।
सबै राखेपछि गराउने हो के।
मकैको ढेँडो होइन।
ए म
यता आमा हुनु, ए
मकैको भन्छ।
कोदोको।
कोदोको ढेँडो,
म त कहाँ जानु र?
कोदोको ढेँडो।
यता दाई हुनुहुन्छ, यता आमा हुनुहुन्छ।
दाईहरूले त त्यो हो नि त, मकैको ढेँडो,
हामी मकैको ढेँडो खान्छौँ होइन दाई।
कोदोको ढेँडो।
अब घरि खोर्सानी,
यता म छु।
उसले के अरे स्मारिकाले ऊ के अरे चम्चाले ढेँडो खान्छ है।
काँक्राको अचार,
बिल्ला।
झोल आएछ
काँक्रीले।
यता आमा हुनुहुन्छ, यता नाना हुनुहुन्छ, यता नाना हुनुहुन्छ, यता के भन्नु तपाईँलाई,
अहिले नै मलाई दिएँ है, नमोलाउनु पर्ने रहेछ। खाऊ न झोल पनि।
दाइ भन्छ।
भेना नभन्नु होइन,
दाई हो नि, दाई
दाइ यतिकै चाहिँ।
कसलाई तरकारी हाल्नु
दाई।
दाई हुनुहुन्छ हाम्रो गुल्मीको दाई हुनुहुन्छ साथीहरू होइन।
हजुर, दिदी दिनु भएको भेना खानु।
यो चाहिँ हजुरले दिदी दिनुभएको र भेना भन्ने गरे।
मेरो त दिदी छैन, सबै बिहे भइसक्यो। कता र पढ्ने दिदी हो भने चाहिँ लानु।
धान।
ए यो भएपछि त दाल पर्दैन है, दाल
दाल चाहिँदैन।
अहिले नहाल, अहिले भातसँग हाल्ने।
नचलाउनु।
हो,
दाल फ्रिजमा राख्नु, भरे खाने
कोदोको
मोही छ त।
तपेर।
ढेँडो
मै पनि छोड्नु
मोही।
भरे खानुहोस् भनेको।
मै खाने बरु,
मै।
मै र ढेँडो पनि।
मै फेभरेट,
बडको खाएको खाएको
खाँदै कस्तो बनाउनु भएको
मै त खाने हो।
अनि स्टोरीमा
मैले खुर्सानी चोरेर हालेँ यहाँ चार पाँचवटा।
आमाले।
किन हालेको त्यति खुर्सानी चोर्नु पाइन्छ
यो हिजो
वा नाइस।
त्यत्तिकै?
आमा
कम पिरो भएको नि हिजो खानु।
यो चाहिँ चिकन साथीहरू होइन।
ल
खानु त भेना, खानु
ल
खानु न।
ल
सुरु गरौँ है।
खानु, खानु न,
लियो है, सुरु गरे है।
ल है भेना, आमाले
ल ल सुरु सुरु सुरु।
खानु।
सुरु हो।
गिलो भएछ ढेँडो त।
हो मैले
ल है गाइस, आज हामी ढेँडो खाँदैछौँ।
अनि भेनाले त खस्रो न खस्रो बनाउँछ।
यहाँ रबिन दिदीकोमा हामी ढेँडो खाँदैछौँ।
के त्यो 70-80 वर्षको बुढीहरू त चिल्लो खान्छ नि।
रोबिनी कोरियन बोय, यता चाहिँ म छु गाइस।
हिजो त थुप्रै थियो, आज त छैन।
यो चाहिँ साथीहरू कोदोको ढेँडो होइन, काँक्रा, त्यसपछि आलु र सेउडाको अचार होइन।
आज हामी चाहिँ ढेँडो खाँदैछौँ भनेर।
त्यसपछि यो चाहिँ मासु, चिकनको मासु।
गिलासमा नि हुन्छ हौ आमा। यहाँ छ र आमै।
चिकन मासु।
चिकन।
ढेँडो चाहिँ के खाने हो? ढेँडो के अरे हो हजुर।
कस्तो पिरो छ काँक्रा,
पिरो छ।
हो।
खान्न।
हुन्छ दिउँ।
काँक्रा पिरो छ।
तर बबल पिरो
हो, अब खाने
होइन कि यो
खान्न
यो खाएको राम्रो हो।
ठुलो आयो क्या अनुहार, म खिचिदिन्छु नि यताबाट।
अँ
हो।
सबै
होइन, सबलाई देखाउनु पर्ने नि त यसरी। ओ my God, कति पिरो रहेछ।
हामी बनाउँछ त्यो।
उसले विशालले पनि ए काँक्री पनि उसले
कति भन्नु
के अरे दाइ,
यो
अझै खाने
है।
आजको हाम्रो ढेँडो मेजमान होइन दाइ,
अनि हजुर ढेँडो जाँदैन ढेँडो।
फेरि मलाई देखाएको
अन्त
सेतो देखेर ढेँडै हो सेतो नि।
ढेँडो।
ढेँडोको मेजमान
मेरो
खै
ढेँडो।
अहिले
ए ए
आमाको भाग हो क्या यो?
भान्जा देखाएर कि यो
आमा चाहिँ हेरिरहनु भएको साथीहरू।
आमाले होइन खाने।
ढेँडो।
आमा मकैको ढेँडो।
खाइसक्नु भयो अरे।
आमा त
तर यो ढेँडोहरू भुटेको भुटेको हो कि, त्यही भएर मिठो कि।
बहुत जल्दी हो।
स्वादै अर्को।
यो भुटेको हो? ए
त्यो स्वादै
ल खाए है त।
ल खानु।
कति कति राम्रो गरेर गर्नुहुन्छ यो।
वा सबैजना
खाइसक्यो।
स्वादै अर्को।
हामी फ्यामिली उता आमा हुनुहुन्छ साथीहरू होइन।
कोदिनीको।
कोदोको ढेँडो मोही
मै
सबैजना हामी आज।
पहिले त ढेँडो रुचाउँथेन, अचेल ढेँडो मनपर्ने भयो।
किन कसरी?
अहिले त खान्छ, अहिले
कारण चाहियो यहाँ।
मन पऱ्यो भयो कि पहिले त यति नै खान्थेन।
मैले खान नजानेर चपाउने पुरै मुखभरि क्या च्याप च्याप हुन्थ्यो।
है।
पछि यसरी खानुपर्छ यसरी खानुपर्छ भन्ने सिक्यो। त्यसपछि त अहिले त जति पनि जान्छ, जति पनि जान्छ।
सुरु सुरुमा त्यो गाउँतिर पनि ढेँडो नखाने कुकुरहरूले त कतिले त खान जान्दैन कि, मुखमा यस्तोमा अड्को रहेछ कुकुर त, अनि यस्तो हात यसो गर्दै त्यो देखेर चपाएर क्या क्राप, अनि मुखमा अड्किने क्या।
साह्रै पिरो।
दसैँ भएन 2 दिन हिजो र आज मलाई
दसैँ।
सङ्क्रान्ति सके छैन कि, साउने सङ्क्रान्ति सके छैन।
किन?
हिजो नि मेजमान, आज नि मेजमान भर्खर खायो।
अझ पहिला त झन् यहाँ के त्यो गाउँको जस्तो के डोको सोको ऊ त्योहरू खै त्यो डोको भाइ।
डोको सोको
राजा आज
ए कति
झुन्ड्यायो नि हुने त डोको त
मै
सबै कस्तो मैला भएको नि, कसरी धोयो मैला उरुसले घोट्यो
पलिस गरिदिने नि
ए
बेसरी फोहोर हुँदो रहेछ।
तार बिन्देल है
यो
गरेको नि।
हो त्यसलाई कलर लाग्यो।
चाहिँ चिकन मासु
चिल्लो टाँसिन्छ।
पकाउने चिल्लो क्या।
मिठो।
पङ्खा नभए त बस्नै नसक्ने मान्छे त।
टेस्टी।
छिटो खाएको
कसले
कसले? राम राम राम।
ल्याइसक्यो।
खाइसक्यो भात हालिदिनु,
सबैलाई ढेँडो ल्याउनु छ भने भात भयो
ढेँडो त हुनु नि पऱ्यो।
छैन।
अचार को कोलाई थपिदिनु?
पिरो रहेछ भाइ, म त पिरो म त सकेन।
भयो। ऊ भेनाले खान्छ होला नि।
यो
कोही
ढेँडो त्यसरी नरुच्ने त बरु अघि नै म खान्थेँ नि बरु।
ढेँडो है छँदैछ।
कसले भनेको? खाँदैछ त।
म त भात खाँदैन कि ढेँडो खाएँ
मैले अस्ति बौद्धमा थकाली गएको ढेँडो थपेको त्यहाँ त मैले त।
फुर्सद मनपर्छ।
खानु है भात सकेपछि खानु।
राममाया
किन दाल नखाने?
नै रस छ यहाँ
त्यो अचारको रस खा त्यसो भने सोमेले
छैन हालिदिनु त सबैना रस।
किन नहुने छ भने
अचार ल्याउनु थोरै
अघि नै मैले मजाले
को कोलाई दिने अचार? दिलीप बाबुलाई अचार
झोल भएछ।
भयो। यता
आफू त भयो।
पिरो।
पिरो भयो क्या।
ल
ए राम
पहिला पिरोले पहिला पिरो खाएर दुई थाल खाना खान्थ्यो, पत्ते के अरे रुच्ने,
खलाट्टै
दाल हालिदिइराख्नु
अहिले पिरो खानु नहुने।
सोमेले पाउँदैन।
लास्टै पिरो भयो।
रस छ नि। यसो रस बनाउँदा दाल नबनाइ नि हुन्छ हौ।
अँ के हो त्यो दाल हजुर।
कति ढिलो ढेँडो खायो हो कोही मान्छेले, अब अर्को नै खाइसक्यो।
भात नि सक्ने बेलामा
पिरोले गयो होला है।
अनि पिरो खाऊ त जान्छ ढेँडो सर्लक्कै।
पिरो छ त कस्तो काँक्रा अचार। भात खाने हो? ढेँडो भए पुग्यो।
भात नथपे कि
मलाई त ढेँडो भए पुग्छ यति भए। म त कहिले पनि थप्दिनँ म त भात त ढेँडो खाँदा त।
थोरै भात थप्नु नि।
है।
खानुपर्छ नि सानो मासु कस्तो घाम आयो है।
हुन्छ नि त। आहा म कस्तो खुसी भएको छु। लुगा टन्नै लुगा सुकाएर आएको छु नि त।
एकछिन एकछिन हो, योभन्दा खुसी नहुनु धेरै।
एकछिन मात्रै हो त्यो है।
त्यो खुसी धेरै बेर छैन कि।
झिलिक्क झिलिक्क झिलिक्क।
कपडा सुके हुन्छ क्या।
को
मेरो त झन् कलेजा धुइरहेको थिएँ।
तर हिजोदेखि पानी कम छ भन्थ्यो कि।
त्यही भएर राति आएन नि पानी।
सबै
आएन। हिजो दिउँसो एकैछिन मात्र पऱ्यो, ठिकै हो
भातै रुच्दैन होइन,
है। बित्तिकै नरुचेको।
पुग्नु जानु छ
कता?
भात रुचेन।
बाहिर ए
ए
म त के गर्नु बाहिर
सेकु पो आमा।
आफ्नो के मतलब हो?
मुरी आमा
उनीहरू तिनजना ढिलो रहेछ।
खाना खानु के छोरी?
उनीहरू तिन चाहिँ ढिलो।
भाइ खाना थप्नु कि ढेँडो नखानु?
भयो ढेँडो यति उयो टन्नै टन्नै।
खाना खानु नि त नि, ढेँडो छोडिदिनु।
अबि नखाने भयो।
हुन्छ।
ए।
टिकटकमै हाल्नुपर्छ यो जम्मै, टिकटकमा हाल्दा नि मिल्छ नि। खानु। वा, यस्तो खाना खानु हुँदो रहेछ अनि मोटा नमोटाउनु हुनु त एकदम सन्तो ज्ञान।
अरू हेर्नु झन् कति धेरै लिएको।
आमामामामा, उहाँ दाईको घर है साथीहरू। आज हामी ढेँडो खाने हामी सबै नानाहरू, त दाई यता दाई, अनि त्यसपछि यता म छु साथीहरू। हामीलाई आज खाना ढेँडो बनाउनु हुनुहुन्छ उता हाम्रो आमा, दामी मिठो बनाउनु भएको आमाले। अनि यता दाई खाँदै हुनुहुन्छ, नानाहरू दुईजना हुनुहुन्छ। अनि यता दाईको घर, उहाँको दाईको घर है।
बोर्डकोमा चाहिँ जाँड है।
जाडो कि। अनि यता दाईले पनि खाँदै हुनुहुन्छ। अनि यता चाहिँ म छु साथीहरू होइन।
ठुलो होइन, त्यो इन्डियाबाट आउँछ त्यो कप छ नि, त्यस्तै हुँदो रहेछ। कप चाहिँ देख्दा यत्रो ठुलो, भरे चाहिँ चिया त्यति जाने क्या, हजुरले खानुहुन्छ नि त्यति नै जाने क्या।
कोही गिलास यस्तै हुन्छ।
ढेँडो नसके भात खानु बाबु।
भात खानु नि।
भात खानु।
कोरिया भात त भात थप।
छोडिदिनु बाबु ढेँडो।
नै।
किन?
म त
थोरै त खानु है।
नै नै भयो।
फाल्नुहुन्न अबे।
के को?
बाबु नराख्नु।
आज हाम्रो ढेँडो पार्टी भन्दा नि।
तरकारीसँग खानु कि भात?
अँ के भात खाउँ थोरै।
खानु पुग्छ कि पुग्छ कि भयो, फालिन्छ।
फाल्यो भने त मैले त त्यहीँ
नराख्नु आमा।
थोरै खानु कि थोरै?
थोरै खानुपर्छ क्या।
मलाई भयो आमा, भयो कि नराख्नु भयो, फालिन्छ कि थोरै।
खानु के?
खाइदेऊ नि त अलिकति।
सकिन्न भयो भयो भयो।
नानी
नै।
भयो आमा, मलाई पुग्यो।
त्यो ढेँडो नखा बुढो।
नै भयो।
तपाईँ खानु है बाबु।
मलाई त भयो मामा आमा।
उता देखा।
के को भयो भन्ने हो।
आमा, म यत्रो खुर्सानी खान्छु नानाले, हेर्नु न। ओ my God. ए नै खुर्सानी यत्रो पिरो छ, यो अचारमा यति पिरो छ। न मलाई त भयो आमा, आमा, होइन होइन, मलाई त नै भयो, मलाई त।
एक एक गाँस।
एक गाँस खानु त।
खानुपर्छ क्या ढेँडो खाएपछि।
कालो मात्रै खानु।
लु भयो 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 आमा, भयो।
यो छुट्टी भयो।
नै नै भयो भयो।
दाल हाल्नु।
अघि बिस्कुट खाएको, अघि नि बिस्कुट खाएको।
सोटीलाई।
अच्छा, खानु थप्नु।
यो ढेँडो झन्
लिनु बाबु भात।
भयो।
हामीलाई त
अलिकति।
थोरै खानु, थोरै। लाज नमान्ने के?
बिल्ला होला फेरि।
बिल्ला होला अरे। आमा, खायो खायो।
भयो। यता बेनालाई हालिदिनु।
लाल लाग्यो।
कस्तो लाज लाग्यो मलाई त।
अनि
आमा, हिजो म त अट्ठ सोधा भयो कि आमा?
थाहा छैन हामीलाई
मैले त थपेँ।
यति त यति त।
ऊ भेना ल हालिदिनु।
भयो।
आमाको मन राखिदिएको।
साथीहरू, ढेँडो खाएर अब भात पनि खाँदैछ। हेर्नु ढेँडो यहाँ छ।
मान्छे नराख्ने।
भेनाको मन त खुर्सानी हो।
हो।
राखिदिइसक्यो एउटा।
गोजीतिर पनि।
चाहिँ मै है मै।
यहाँ राखेको छ गोजीतिर चार।
हेर्नु सक्नुहुन्छ हाम्रो।
3 तारिक भेना म देखेर बुढीले।
है।
खटस मटस।
आफू ढिँडो नसकेको खानुलाई।
सके।
खाइसक्यो।
सक्यो।
भात खाएको अँ, किन?
ए, खेलाउँदै थियो भर्खरै।
त दाइले चाहिँ खानु भएको खाएन।
म त
आमा त्यहीँ राख्नु, म मार्छु भाँडा।
ढेँडो त गिलो भइसक्यो है।
बनाइदिए।
भने जस्तै भयो।
भने जस्तै भयो।
यता चाहिँ चित्त बुझेन।
कता ए?
गिल्लो मन पराउनु नि त।
चित्त बुझेन।
गिल्लो मन पराउनु नि त, खस्रो च्याप्ला जस्तो चाहिन्छ ढिँडो भेनालाई।
म फेरि गिलो गिलै मनपर्छ।
म त खाँदा घाँटी
खस्राएको गर्नुपर्छ अरे कि?
है।
गिल्लो मन पर्छ है ढिँडो।
मलाई गिलो मनपर्छ।
घाँटीमा चर्र हुन्छ।
कसकी हो?
ग्रुप।
बिल्ला।
लालोहरू।
होइन।
दाइले मलाई कुन चाहिँ ग्रुपमा जोइन गरेछ कि र मिटीले त म्यासेज गरिरह भने।
हो।
किन म्यासेज गरेको भनेको ग्रुपमा थियो अरे, मलाई यस्तो मन पर्दैन है भनेर भन्दै मेरो ब्लक हानिदिएको अनि।
हो र? के हो त?
ट्याक्कै दाईको नै नाम छ कि मलाई एड गरेको, ट्याक्कै त्यहाँ भेटिराख। जुन पायो त्यही उसमा ग्रुपमा एड गरिदिनुहुन्छ मलाई। अनि म्यासेज गर्छ क्या त्यो मान्छेले।
मैले हिजो राति इमोमा कल आएको थियो, कसको कसो थाहै छैन। एमटी मगर भनेको थियो, को हो को हो, म त रिस उठेर काटेँ। फेरि गर्छ, काटेँ, त्यहाँबाट ब्लक खोलिदिएको थिएँ, को हो को हो।
आफ्नो बुढा होइन?
होइन नि। ऊ त ड्युटीमा थियो।
हो, राति सुत्यो भने
इमोमा अन भयो नि, आमा, अब कोसँग बोलेर बस्ने थाहा भयो, मार्ने भयो भनेर 2 बजे राति फेरि।
है?
इमो त झन् कामै छैन। अहिले भर्खर यहाँ इमो गर्नुपर्छ, नन स्टप क्या फोन।
नचिनेको नि कल आउँदो रहेछ कि।
थाहै हुन्न क्या त्यो को को।
मलाई एकचोटि
वा, दाइ हेर्नु नै।
कस्तो राम्रो के यो ढेँडोको। ढेँडोको। बे, कति मजाले आएको है। यस्तो, यस्तो।
सेकेर
निकाल्नु।
कति मजाले आएको है।
ओढालेर त यो भन्दै गयो होला।
हेर्नु, यो के भन्नु तपाईँहरू एकचोटि अनुमान गरेर मलाई कमेन्ट गर्नु ल, यो के भनेर छ एकचोटि।
माथि?
रोपेन
दिदी, यसो भन्दा। रोपेन नि, रोप्नु नदिएर।
ए, किन नि अलिकति घर।
अब साथीहरू, हामी चाहिँ सबै खानपिन गरेर सबै खायौँ, ढेँडो सेडो खाइसक्यौँ। उता दाइ हुनुहुन्छ, यता नाना हुनुहुन्छ, यता म छु, उता दाइ हुनुहुन्छ, यता हाम्रो चन्द्र दाइ हुनुहुन्छ, होइन? यो चाहिँ काँक्री अरे।
काँक्री।
काँक्री, काँक्री अरे।
काँक्री, काँक्री।
काँक्री। काँक्री कि काँक्री के भन्नु, मलाई त आउँदैन साथीहरू। यस्तो कि खाइदिनु। खानु न। यो
ल।
पापड जित्छ होइन?
ल है त गाइस।
कोदोको ढेँडो।
ढेँडोको काँग्री।
काँक्री?
काँग्री।
काँक्री?
माम्री हो के हो काँक्री?
तपाईँ पनि खानु न।
काँग्री नि भन्छ, माम्री नि के के भन्छ।
यसरी खाएको छ गर्नु कि धेरै नखाए पनि। दामी।
ऊ चाहिँ चाँक्री भनेको, यो चाहिँ काँक्री भनेको,
तपाईँ खानु, काँक्री कि काँक्री? काँक्री खानु तपाईँ।
काँग्री, काँग्री।
खानु तपाईँ पनि।
ऊ चाहिँ काँग्री हुन्छ।
खानु दाइ, काँग्री खानु।
काँक्राको अचार आउँदैन।
नाना, दाल, काँग्री, उता चाहिँ भाँडा मसाउँदै हुनुहुन्छ। बिचरा आज हामी खाने, उहाँ भाँडा मसाउने नि।
उसले खानु।
साथीहरू, आजको भिडियोबाट हजुरसँग बिदा हुन चाहन्छु। अनि त्यसपछि नयाँ जोडिनु भएको साथीहरूले चाहिँ मलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भ्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेटिने बाचा गर्दै आजको लागि बाई बाई।